जय भोलेनाथ, जय शम्भु, हर हर महादेव, जय स्वस्थानी माता। आज म हजुरको साथमा स्वस्थानी व्रत कथाको नवम अध्याय लिएर उपस्थित भइसकेको छु। अष्टम अध्यायको कथा हजुरले यसभन्दा अघि निकै मुक्त कण्ठले ग्रहण गर्नुभयो। अब भने म हजुरको साथमा फेरि पनि नवम अध्यायको कथा श्रवण गराउन गइरहेको छु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हातमा पुष्प लिएर भगवानको ध्यान गर्दै अगाडि बढ्दै जानुहोला। भगवानको त्यो मुख कमलको ध्यान गर्दै कथा श्रवण गर्नुभयो भने अवश्य पनि हजुरले आँटेका ताकेका सम्पूर्ण नवग्रहहरूको अशुभ प्रभाव पनि नाश हुने मैले विश्वास गरेको छु। अब भने म हजुरको साथमा स्तुति गर्नेछु। हजुरहरू हातमा पुष्प लिएर अगाडि बढ्नुहोला। हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिर्मदचन्दन चर्चितो जवलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे कथा पूर्ण भवेन् मम। बोलो साम सदाशिव भगवान के जय, स्वस्थानी माता की जय। प्रिय भक्तवृन्दहरू, भगवानको स्तुति गरिसकेपछि अब हामीहरू पुनः कथामै नै प्रवेश गर्दैछौँ। आज नवमौं अध्यायको कथामा हामीहरू अगाडि बढ्दैछौँ। हजुरले पनि ध्यान दिएर हातमा पुष्प लिएर भगवानको ध्यान गर्दै अवश्य पनि भगवानको कथालाई रसास्वादन गर्नुहोला। अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखी यज्ञ कुण्डबाट माथि झिकी काखमा लिई आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश सुन्ने गरी मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई आँधीका झोक्काले रुख ढले झैँ भूमिमा ढले मूर्छा हुनुभयो।
फेरि चेष्टा भयो र हाँ प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एक क्षण पनि नछाडी मेरे सामुन्ने बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यो। अब कसलाई कहौँला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो दुर्दशा भयो भनी आफ्ना हातले आफ्नै छाती ठोके आँखादेखि वर्षकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका आँखा बगाउनु भो। फेरि भन्नुहुन्छ, हे प्रिय, मेरो खाना चिज वस्तु विषभाङ धतुर यो मेरा स्वामीले खाने वस्तु हो भनी हितभावले रक्षा गरी राख्दथ्यो, अब को रक्षा गरिदिला? फेरि कतै गई आउँदा हातमा कमण्डलुली चाँडै पाउ धुन आउँथ्यो, अब कसले धोइदेला? प्यारी, तिमी बिना मेरो यो चित्त म कसो गरी दृढ गरुला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले अनेक शोक गरी सतीदेवीलाई पीठमा लिई हाँ सतीदेवी भनी बौलाहा जस्तै भई पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। हेर्नु त श्रीमतीको माया कति हुन्छ। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित भइन् र नन् र दुर्गन्ध भई पनि भइनन्, निद्रामा परेको जस्तै भइरहन्। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे प्रवरमा, यो ब्रह्माण्ड संसार तपाईँ र महादेवद्वारा रक्षा गरिराखिएको छ। अब तपाईँ दुईले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँका मायाले सडेका वस्तु वा घाउ खटिरामा पर्ने सेता मसिना किरामाखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले असल कुरा भन्यौ। मेरा मायाले माखा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावतीतिर जाँदा भए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताहरूका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पन्न भयो। त्यहाँ त्यहाँ चतुर्मुख ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपाल मण्डलमा जाँदा गुइहा पतन भयो। नेपाली पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तोष भई सत्य त्रेता द्वापर कली चारै युगमा तिमीहरू 33 कोटी देवता कहलिएर प्रख्यात भए भनी वरदान दिँदा भइन्। फेरि कामरूमा जाँदा छाती पतन भयो। कामरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पातल तिनै लोकमा यक्षगण भए भनी प्रख्यात भए भन्ने वरदान दिनुभयो। फेरि वाराणसी अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्व गणाई गाजा बाजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भए वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो।
फेरि काश्मीरमा जाँदा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी शरमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिदी भइन्। फेरि कान्ने कुब्जामा जाँदा आङका छाला पतन भयो। कान्ने कुब्जा पेटे झङ्केश्वरी देवी चन्द्रघण्टा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भए। देवलोक जित्न सकेस् भनी वरदान दिन्। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्व गणाई नृत्यगीत गरे तपस्या गरे। ईश्वरी प्रसन्न भए। इन्द्रका सामुन्ने कहिल्यै नचुके भनी वरदान दिन्। फेरि अमुण्डा चलमा गई दाहिनेतिरका नङ पतन भए। अमुण्डा चलपीठ पुकबरी पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। वाक्य सिद्धि हवस् भनी वरदान दिनुभयो। फेरि अस्तातकमा जाँदा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। सदा सर्वदा कृष्ण दाहिना हुनन् भनी वरदान दिँदी भइन्। फेरि एकावरमा जाँदा बायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी ददेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा करवीर प्रवृत्ति शमशानहरू आई तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भए। सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिन्। फेरि ऋष्यतमा जाँदा मलद्वार पतन भयो। ऋष्वतपीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराजाई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए। ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिदी भइन्। फेरि कामरोष्टमा जाई कण्ठ पतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिन्। फेरि कैलाश पर्वतमा जाँदा दाहिने पाउँ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्माई नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए। वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पातल तिनै लोकको सृष्टिकर्ता हुन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भिर्गीमा जाई माथिल्ला दाँत पतङ भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आए तपस्या गरे। ईश्वरी प्रसन्न भए। कसैले जित्न नसकुन् भनी वरदान दिदी भइन्। फेरि केदारमा जाँदा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस ठाउँमा एकादश रुद्र आई योग मायाले तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर एकादश रुद्रले हामी सबैको बराबर त्यो जोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भए। तिमीहरूका आफ्ना दिशा स्थिर हौन् भनी वरदान दिनुभयो। फेरि श्रीमा जाँदा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्य भूमिमा अष्टवसु आए षोडशोपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि हवस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरासुर गुराक्षी दे योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर नागहरूले सप्त पातलका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जालन्धरमा जाँदा तल्लोट पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि मल्लवमा पुग्दा बायाँ पैतालो पतन भयो। मल्लपीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भए। कुशलादन्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आदि आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीन होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिदी भए। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्ष देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विषकुम्बादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि मातुलेश्वरमा जाँदा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हामी अधिपति हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती आदि गङ्गाहरू आए जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्यजी, जसले यो नवम अध्याय श्रद्धासहित पाठ गर्ला वा सुन्ला सुनाउला उसले कुनै न कुनै तीर्थयात्रा र देशाटन गर्न पाउनेछ भने तीर्थाटन गर्न नसक्ने अशक्तहरूका लागि तीर्थ सेवा गरे सरहको पुण्य प्राप्ति हुनेछ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे महादेव पृथ्वी भ्रमणो तथा पीठोत्पत्ति नाम नवमो अध्याय। प्रिय भक्तवृन्दहरू, हेर्नु त, दक्षको अहंकारले गर्दाखेरिमा दक्षले आफ्नै छोरीलाई पनि गुमाउन पुग्यो। हेर्नु त, मान्छेलाई अहंकारले कहाँ लान्छ, मान्छेले माल नचिन्दाखेरिमा कुन अवस्थामा पुग्छ भन्ने कुराको कथा आनन्दसँग हजुरहरूले श्रवण गरिसक्नु भएको छ। यस्तै यस्तै भगवानका सुन्दर सुन्दर कथा लीलाहरू हामीले सुनाइरहेका छौँ, हजुरले सुनिराख्नु भएको छ। सुनाउनलाई पनि फाइदा, सुन्नेलाई पनि फाइदा। हेर्नुहोस् है, भगवानको कस्तो खालको यो लीला परम लीला छ, अद्भुत लीला छ। यो लीलालाई हामीले जति धेरै श्रवण गर्छौँ त्यति धेरै भगवानको असीम कृपालाई हामीले प्राप्ति गर्ने गर्छौँ। त्यसैले गर्दा सम्पूर्ण भक्तवृन्दहरू देश विदेशबाट सबैजनाले सेवाभाव अर्पण गर्नुभएको छ। उहाँहरूलाई विशेष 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 धन्यवाद दिँदै सम्पूर्णलाई भन्न चाहन्छु कि हजुरहरूका दिनहरू शुभ रहून्, राम्रा रहून्, सधैँभरि हजुरहरू खुसी रहनुहोला। भगवान पशुपतिनाथको कृपा हजुरहरूको साथमा सधैँभरि रहिरहोस्, यही नै कामना गर्दै अब भने म हजुरको साथमा फेरि पुष्पाञ्जली गर्नेछु, स्तुति गर्नेछु अनि हजुरबाट विश्राम लिनेछु। सबैले चन्दन तथा फुलहरू जे जे छ हातमा लिएर हजुरहरूले भगवानको ध्यान गर्नुहोला। श्री गणेशाय नमः। उपनयतु मङ्गलम सकल जगन्मङ्गलालये श्रीमान। दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो वर्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। अब म फेरि अर्को अध्याय लिएर हजुरहरूमाझ जोडिने बाचा गर्दै म बिदा हुन्छु। जय स्वस्थानी माता।